झापाको दमक नगरपालिका वार्ड नम्बर 7 ले क्युआर कोड मार्फत सेवाग्राहीहरुको गुनासो सुनुवाई गर्ने व्यवस्था मिलाएको छ। वडा नम्बर 7 को वडा कार्यालयले क्युआर कोड सार्वजनिक गर्दै सो क्युआर स्क्यान गरेर आफ्नो मोबाइलबाटै क्युआर मार्फत नै उजुरी तथा गुनासो लिने व्यवस्था मिलाएको हो। वडा अध्यक्ष भीमप्रसाद पौडेलले त्यस किसिमको क्युआर स्क्यान गरेर उजुरी तथा गुनासोकर्ता वडावासीले आफ्नो परिचय सहित के कुन विषयको गुनासो हो सो बारे उल्लेख गर्दै आफ्नो समस्या राख्न सक्ने जानकारी दिनुभयो। प्रविधिको सदुपयोग गर्दै सेवाग्राहीहरूले जुनसुकै ठाउँबाट पनि आफ्नो गुनासो वा समस्या कार्यालयमा अनलाइनबाटै दर्ता गरिने वडा सचिव योगेश भट्टराईले बताउनुभयो।
अहिलेसम्म दमकमा चाहिँ अनलाइनबाट आफ्नो गुनासो पोख्ने चाहिँ ठाउँ नभएकोले त्यो गुनासो चाहिँ उहाँहरूलाई के हुन्छ नि त, अब वडाको सेवामा हुन्छ, अरू जनप्रतिनिधिसँग कर्मचारीसँग बाटाघाटा योजना कार्यक्रमसँग चाहिँ केही गुनासो भयो भने चाहिँ अनलाइन माध्यमबाट उहाँहरूको चाहिँ परिचय शुद्ध लुकाएर गोप्य तरिकाले चाहिँ यो वडामा चाहिँ अनलाइन मार्फत पठाएर उहाँहरूको गुनासो समाधान गर्नको लागि यो अनलाइन गुनासो फारम ल्याएको। यो चाहिँ हामीले साउन 28 गतेदेखि ल्याएको, त्यस्तो धेरै भएको छैन, भर्खरैबाट। र यहाँ हामीलाई अहिलेसम्म चाहिँ तपाईँले यहाँ पनि हेर्न सक्नुहुन्छ, जम्मा 4जनाले चाहिँ गुनासो दर्ता गरिसक्नुहुन्छ। वडासँग सम्बन्धित विषयहरू वडाले समाधान गर्छ। प्रत्येक महिनाको जस्तै साउन महिनाको अब 5वटा गुनासो चाहिँ हामी अब यो भदौ महिनाको पहिलो वडा समितिको बैठकमा छलफल गरेर समाधान गर्ने पहल कोसिस गरेर यसलाई हामी समाधान गर्छौँ। भने हामीले नसक्ने विषय छ भने हामी नगरसँग पनि उहाँहरूको गुनासो चाहिँ यहाँ प्रिन्टै गरेर नगरसँग पनि हामी समन्वय गर्छौँ।
दमक नगरपालिकामै पहिलो पटक 7 नम्बर वडाले यसखाले सेवा सुरु गरेको वडाका वडा सचिव भट्टराईले जानकारी दिनुभएको छ।